हेलो नमस्ते, लसो फ्याफुला सम्पूर्णमा म प्रकृति थिङ। आज पनि मैले एउटा एकदम नै मिठो, एकदम नै मिठो कविता लिएर आएकी छु। आजको कविता विशेष गरेर हरेक शिक्षकहरूको वास्तविक जीवनसँग मेल खाने कविता रहेको छ र उक्त कवितालाई रचना गर्नुभएको छ मेरो आत्मीय दाजु, प्यारो दाजु राजकुमार दोङज्यूद्वारा र उक्त कवितालाई मैले वाचन गर्ने कोसिस गरेकी छु। आशा छ यहाँहरू सम्पूर्णले सुनेर एकदमै एकदम नै मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ र साथसाथै लाइक, कमेन्ट र सेयरहरू पनि गरिदिनु हुनेछ भन्दै म आजको कवितातिर लागेँ। आजको कविताको शीर्षक रहेको छ शिक्षक। कविता यसरी सुरु हुन्छ। जब विश्वविद्यालयमा घन्टी बज्दछ टिङ टिङ, जब विश्वविद्यालयमा घन्टी बज्दछ टिङ टिङ, समय रोकेको या समय सुरु भएको संकेत मिल्दछ, समय रोकेको या सुरु भएको संकेत मिल्दछ। तब मलाई लाग्दछ जिन्दगीका सुनौला आयामहरू सकिँदैछन् र कहाली लाग्दो गोरेटोमा एउटा बुढो मनको यात्रा सुरु गरिँदैछ। अनि सोच्दछु यमराजको राज्यबाट जिन्दगीको समय घट्दै गरेको जनाउ घन्टी बज्दैछ। अनि सोच्दछु यमराजको राज्यबाट जिन्दगीको समय घट्दै गरेको जनाउ घन्टी बज्दैछ। हो साँच्चै, हो साँच्चै मलाई त्यही महसुस हुन्छ, हो साँच्चै मलाई त्यही महसुस हुन्छ। जिन्दगीले करिब 3 दर्जन वसन्त पार गरिसक्दा, जिन्दगीले करिब 3 दर्जन वसन्त पार गरिसक्दा लाखौँपल्ट घन्टीको आवाज सुनेको छु, लाखौँपल्ट घन्टीको आवाज सुनेको छु। प्रत्येक घन्टीको आवाजसँगै म त्यति नै एउटा सुन्दर जिन्दगीका हिस्साहरूलाई समाप्त पारेको छु। लाखौँ इच्छाहरूलाई आँसुमा बगाई, लाखौँ इच्छाहरूलाई आँसुमा बगाई अनगिन्ती सुन्दर सपनाहरूलाई तिलाञ्जली दिएकी छु। लाखौँ सपनाहरूलाई आँसुमा बगाई अनगिन्ती सुन्दर सपनाहरूलाई तिलाञ्जली दिएको छु। अरू जस्तै आखिर म पनि त मान्छे हुँ, अरू जस्तै आखिर म पनि त मान्छे हुँ। तर सामान्य मानवीय चाहना समेत कुण्ठित बनाई, तर सामान्य मानवीय चाहना समेत कुण्ठित बनाई आफ्नै मनलाई धोका दिने निर्दोष मनको धोकेबाज हुँ। आफ्नै मनलाई धोका दिने निर्दोष मनको धोकेबाज हुँ। आफूलाई आफ्नै हातको मुठीभित्र, आफूलाई आफ्नै हातको मुठीभित्र आफ्नै मनको झ्यालखानामा कैद बनाइराख्ने म आफ्नै जीवनको क्रूर शासक हुँ। आफैलाई शासन गरी आफैमा निरङ्कुशता लाद्ने म आफ्नै मनको अपराधी हुँ। चक अनि मार्करले कालो सेतो पाटीमा घोट्दै गर्दा, चक अनि मार्करले कालो सेतो पाटीमा घोट्दै गर्दा त्यति नै पटक आफ्नो कोमल मुटुमा छिया छिया हुने गरी घोटेको छु। लेखिएका कुरा डस्टरले मेट्दै गर्दा, लेखिएका कुरा डस्टरले मेट्दै गर्दा मेरा कैयौँ रहरहरू मेटाएको छु। अक्षरको बाँझो फोरी ज्ञानको बिउ छर्ने म, अक्षरको बाँझो फोरी ज्ञानको बिउ छर्ने म, उम्रेपछि कहिल्यै नथाक्ने गरी, उम्रेपछि कहिले नथाक्ने माली बनी बगैँचाको स्याहार गरी रङ्गी चङ्गी फुल फुलाउने म आफै रङविहीन भएको छु। उम्रेपछि कहिल्यै नथाक्ने माली बनी बगैँचाको स्याहार गरी रङ्गी चङ्गी फुल फुलाउने म आफै आफै रङविहीन भएको छु। उठाउँदा उठाउँदै अरूलाई, उठाउँदा उठाउँदै अरूलाई आफू कैयौँचोटि लडेको छु। उठाउँदा उठाउँदै अरूलाई आफू कैयौँचोटि लडेको छु। नदी तारिदिने माझी म, नदी तारिदिने माझी म आफै डुबी बगेको छु। आफ्नै झुप्रो भत्काएर, आफ्नै झुप्रो भत्काएर अरूको घर टालेको छु। मैले के गरिन, मैले के गरिन, केवल अरूको लागि, केवल अरूको लागि अरूकै बारेमा सोच्दा सोच्दा आफैलाई भुसुक्क बिर्सेको छु।
केवल अरूकै लागि, अरूकै बारेमा सोच्दा सोच्दा आफैलाई भुसुक्क बिर्सेको छु। फाटेको मन, फाटेको मन, थाकेको तन अनि अभिशप्त यौवन। फाटेको मन अनि थाकेको तन अनि अभिशप्त अभिशप्त यौवन। खै कसरी सम्झाउँ म, कसरी सम्झाउँ म, आफ्नै मन फटाएर अरूको मन सिउन थाले, आफ्नै मन फटाएर अरूको मन सिउन थाले। जीवनलाई कतै बन्द कोठामा बन्धक बनाएर, जीवनलाई कतै बन्द कोठामा बन्धक बनाएर खोक्रो शरीर जिउन थाले। दुनियाँ सामु कृत्रिम हाँसो हाँसेर, दुनियाँ सामु कृत्रिम हाँसो हाँसेर खुसीको पात्र बने। हजारौँको लागि आदर्शको खम्बा बने। लाखौँ लाखौँ सामु एक्लै एक्लै, लाखौँ सामु एक्लै एक्लै अँध्यारो कुनामा, अँध्यारो कुनामा अश्रुधारा पिउन थाले। तर अरू सामु सदाबहार, तर अरू सामु सदाबहार आफू हुनुको परिचय दिइ नै रहे। तर अरू सामु आफू सदाबहार हुनुको परिचय दिइ नै रहे। शिक्षक हुनुको धर्म, शिक्षक हुनुको धर्म जोगाइ नै रहे। म हुनुको अर्थ बुझाइरहे, बुझाउँदैछु अनि बुझाइरहनेछु जीवनको अन्तिम घडीसम्म। म हुनुको अर्थ बुझाइरहे, बुझाउँदैछु अनि बुझाइरहनेछु जीवनको अन्तिम घडीसम्म। धन्यवाद।